दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। पूर्व राजाको सन्देशपछि चुनाव विरोधी समूह सक्रिय हुँदै दुर्गा प्रसाईका सहयोगीदेखि साई युवा शक्ति प्रहरीको निगरानीमा गगन बालेनको जुहारीमा रविको इन्ट्री, इटहरीमा के भने त रविले यसबारे महत्त्वपूर्ण जानकारी। रविको प्रश्न, जनताको आवाज बोल्दा माइक काट्ने पूर्व सभामुख कुन मुख लिएर भोट माग्दै हुनुहुन्छ? रविले आफू विरुद्ध घृणा फैलाएको भन्दै आपत्ति। पूर्व सभामुख घिमिरेले जनाए आपत्ति। सम्बाको उपचारका लागि एकै दिन जुट्यो 70 लाख रुपियाँ नेपाली। केपी शर्मा ओली लक्षित रविको टिप्पणी, गलहत्याएर संसदबाट निकाल्नुभयो तर जनताको मनबाट निकाल्न सक्नु भएन। आमा बनिन् अन्तत काठमाडौँ क्षेत्र नम्बर 1 की उम्मेद्वार रन्जु दर्शना। नेकपा एमाले भन्यो षड्यन्त्रका साथ चुनाव नहुने हल्ला फैलाइएको हुन सक्छ, फागुन 21 को विकल्प छैन। नयाँ सरकारमा नेकपाको भूमिका महत्त्वपूर्ण हुनेवाला भएको पुष्पकमल दाहाल प्रचण्डको भनाई। पहिले सांसद जल्यो त्यसपछि गोली चल्यो भन्ने नारा घोकाएको भन्दै भाइरल भिडियो के हो त? यसबारे सत्य तथ्य जानकारी। रासपाका सभामा प्रकाश सपुतको भाषण। लामो निराशापछि जनताहरूले आशा जगाएका छन् र आशा देखेका छन्। झापाको आफ्नै निर्वाचन क्षेत्रमा रवि लामिछानेले भोट माग्न पुग्दा सँगै किन देखिएनन् त बालेन्द्र शाह? यसबारे महत्त्वपूर्ण जानकारी। ओझेलमा परे झापा 5 र सर्लाही 4 का अन्य उम्मेद्वारहरू। 3 दिन सार्वजनिक बिदा दिने चुनावमा सरकारले गर्यो निर्णय। निर्वाचन सुरक्षाबारे नेकपा एमाले गम्भीर, सरकारले मतदाताको मनमा त्रास उत्पन्न गराएको लगायो आरोप। तेह्रथुम 5 थरमा उत्पन्न भएको तरकारी खुवाउने पार्टी बन्न चाहन्छ रासपा भन्दै बालेन्द्र शाहको भनाई। केपी ओलीको निर्देशन, हरेक बुथ सुरक्षाका लागि 30 जनाको भोलिन्टियर फोर्स बनाउनुहोस्। चुनाव बिथल्ने को हो त सक्रिय बहिष्कारवादी भन्दा ठूला दलहरूकै डर र त्रास। सर्लाहीमा गगनलाई समर्थन गरेको जेनजी 2.0ले रूपन्देहीमा विष्णु पौडेललाई समर्थन गर्ने। र दर्शक महानुभावहरू, मतदान सकिएको 24 घण्टाभित्र मत परिणाम सार्वजनिक गर्ने आयुक्तको घोषणा। शैक्षिक हबदेखि सिलिकन भ्यालीसम्म दाङ 2 का लागि यस्ता छन् शङ्कर पोखरेलका योजना के के हुन् त यसबारे पनि महत्त्वपूर्ण जानकारी। चुनावको मुखमा काङ्ग्रेस प्रवेश गर्नेको लहर कस कसलाई र कुन कुन दललाई लाग्यो त झड्का, यसबारे पनि महत्त्वपूर्ण जानकारी लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले निवर्तमान सभामुख देवराज घिमिरेले जनताको आवाज उठाउँदा माइक काटेको आरोप लगाएका छन्। झापा 2 मा पुगेका रवि लामिछानेले घिमिरेले सभामुख हुँदा रासपाका 21 जना सांसदलाई घाँटी न्याकेर सांसदबाट निकालेको आरोप पनि लगाएका हुन्। सांसदमा भिजिट भिसाको छानबिन गर्न माग गर्दा घिमिरेले बाको आदेश मानेर माइक काटेको बताएका हुन्। रवि लामिछानेले जनताको आवाज उठाउँदा माइक काट्ने निवर्तमान सभामुखको कुन मुख लिएर भोट माग्दै हुनुहुन्छ भनेर प्रश्न समेत गरेका छन्। उनले भने, मलाई थाहा छैन पूर्व सभामुख कुन मुख लिएर र बोकेर भोट माग्दै हुनुहुन्छ। हामीले जनताको पक्षमा बोल्दा नेपाली जनतालाई भिजिट भिसामा लाखौं रुपियाँ ठग्नेलाई कारबाही गर, आयोग बनाऊ, समिति बनाऊ भन्यो। हामीले जनताको आवाज भन्यौँ, तर कुन मुखले भोट माग्दै हुनुहुन्छ? सभामुख त्यो माइकका काटिदिनु भयो। मैले रासपालाई गर्नुभएको व्यवहारको कुराकानी गरेको होइन, हामीले नेपाली जनताको आवाजलाई उठाएका थियौँ। नेपाली जनता प्रत्येक दिन एयरपोर्टमा जानुपर्ने अवस्था रहेको छ र एयरपोर्टमै बेचिँदै थिए। उनले सदनमा आफूहरूप्रति गरेको व्यवहारको जनताले जवाब दिँदै पूर्व उपसभामुख इन्दिरा राणा मगरलाई जिताउन समेत उनले आह्वान गरेका छन्। तर रवि लामिछानेले आफू विरुद्ध घृणा फैलाइएको र आपत्ति जनाएको, घृणा फैलाइएको भन्दै उनले आपत्ति समेत जनाएका छन्।
पूर्व सभामुख तथा नेकपा एमालेका नेता देवराज घिमिरेले राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेले आफू विरुद्ध घृणा फैलाइएको भन्दै आपत्ति जनाएका छन्। मंगलबार विज्ञप्ति जारी गर्दै झापा 2 का उम्मेद्वार समेत रहेका घिमिरेले लोकतान्त्रिक अभ्यासमा चुनावी प्रतिस्पर्धालाई व्यक्तिगत आरोप र घृणाले प्रभाव पार्न नसक्ने समेत बताएका थिए। झापाको बिर्तामोडमा मंगलबार आयोजित पार्टीको चुनावी कार्यक्रममा रवि लामिछानेले घिमिरेलाई जनताको आवाज उठाउँदा माइक काट्ने सभामुख भनेर दर्शक महानुभावहरू सम्बोधन गराएका थिए र त्यसको जवाबमा उनले आपत्ति जनाएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता गगन बालेन जुहारीमा रविको इन्ट्री परेको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले विकास निर्माणका काम अल्पत्र पार्ने, ठेकेदारलाई डोरीले नभई कानुनले बाँध्ने रासपाको नीति रहेको बताएका छन्। इटहरीमा आयोजित चुनावी सभामा रवि लामिछानेले ठेकेदारलाई डोरीले बाँध्ने आफूहरूको नीति नभएको प्रश्न पारे। उनले भने डोरीले बाँध्ने नभएको भनेको होइन, नीतिले बाँध्ने भनेको छ। फागुनमा धनगढीमा आयोजित चुनावी सभामा रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले ठेकेदारलाई रुखमा बाँधेर भए पनि बाटो बन्नुपर्ने आफूहरूको एजेन्डा रहेको बताएका थिए। त्यसको जवाफमा नेपाली काङ्ग्रेस सभापति गगन थापाले ठेकेदारलाई रुखमा बाँधेर समाधान ननिस्किने बताएका थिए। सडक समयमै बनाउन 20वटा कानुन सुधार्नुपर्छ गगनको भनाइ थियो। त्यसमा जवाब फर्काउँदै रविले मंगलबार इटहरीबाट भने कानुन फेर्नुपर्छ भन्ने बल्ल ज्ञान आयो तपाईँलाई, यत्तिका वर्ष के गर्नुभएको हो? रविले प्रश्न गगन थापालाई गरे। रवि लामिछानेले निर्माण व्यवसायीले रासपा विरुद्ध विज्ञप्तिबाजी गरिरहन नपर्ने, बरु देश निर्माण गर्न ठूलो उपकरण खरिद गर्न सुझाव दिए। 2 सिफ्टमा हुन्छ कि 3 सिफ्टमा हुन्छ, अब काम गर्ने हो, देश बनाउने हो, ठूला उपकरण नभई खरिद गर्नुहोला। रवि लामिछानेले भने निर्माण व्यवसायी साथीहरूले विज्ञप्तिबाजी गरिरहनु पर्दैन भनेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमाले षड्यन्त्रका साथ चुनाव नहुने हल्ला फैलाइएको हुन सक्छ, 21 फागुनको विकल्प छैन भनेको छ। त्यसैले सरकारसँग उसले सुरक्षा माग गरिरहेको हो। नेकपा एमालेका प्रसार विभाग प्रमुख मिनबहादुर साईले फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचन कुनै बहानामा सार्ने कुरा आफूहरूलाई स्वीकार्य नहुने बताएका छन्। पार्टी मुख्यालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै फागुन 21मै चुनाव हुनुपर्ने उनले बताए। उनले भने हामीलाई चुनाव सर्छ भन्ने शङ्का छैन, तर जे हल्ला पिटिएको छ त्यो त्यसैले निर्वाचन हुन्छ भन्ने शङ्का उत्पन्न सबैलाई भएको छ। त्यो शङ्काको अन्त्य गर्ने काम सरकारको हो। निर्वाचन हुन्छ, शान्ति सुरक्षाको प्रत्याभूति हामी दिलाउँछौँ र मतदाताहरूले स्वतन्त्र भइरहित ढङ्गले मतदान गर्न पाउँछ भन्ने प्रत्याभूति सरकारले दिलाउनु पर्ने नेकपा एमालेको भनाइ छ। उनले निर्वाचन कुनै बहानामा सार्न नपाइने भन्दै षड्यन्त्रको साथ हल्ला बजारमा चलाइएको आशंका समेत व्यक्त गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नयाँ सरकारमा नेकपाको भूमिका महत्त्वपूर्ण हुनेवाला पुष्पकमल दाहाल प्रचण्डले खुलासा गरेका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले फागुन 21 गतेको निर्वाचनपछि बन्ने सरकारमा पार्टीको भूमिका पहिलेभन्दा झनै फरक हुने बताएका छन्। आज मंगलबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा नेकपा एमाले निकट मुक्ति समाज दोलाका नेता कार्यकर्तालाई प्रवेश गराउँदै उनले निर्वाचनपछि बन्ने सरकारमा नेकपाको भूमिका निकै महत्त्वपूर्ण हुने बताएका छन्। निर्वाचन आउन केही दिन मात्रै बाँकी रहेको अवस्थाका सबै नेता तथा कार्यकर्ताले अझ धेरै मेहनत गरेर नेकपा एक नम्बरको पार्टी हुने उनको भनाइरहेको छ। प्रचण्डले नेकपा गठन भएपछि ध्रुवीकरणको नयाँ माहौल बनेको भन्दै फेरि सबै वामपन्थी कम्युनिस्ट एकै ठाउँ हुने समेत बताएका छन्। प्रचण्डले मतदाताले नेकपालाई वामपन्थी शक्तिको रूपमा हेरिरहेको समेत सुनाएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता पछिल्ला केही दिन यता सामाजिक सञ्जाल फेसबुक, एक्स र टिकटकमा नेकपा एमालेका एक नेताले आफ्ना कार्यकर्ताहरूलाई पहिले सांसद जल्यो त्यसपछि गोली चल्यो भन्ने नारा लगाउन सिकाइरहेको भिडियो निकै चर्चामा चलेको छ। एउटा हलभित्र उपस्थित कार्यकर्ताहरूलाई उक्त नारा सिकाइएको भिडियोको वास्तविकता जाँच दर्शक महानुभावहरू विभिन्न माध्यमबाट अनुरोध प्राप्त भएका थिए। यसैबीच हाम्रो तथ्य जाँचका क्रममा नेकपा एमाले नेताले कार्यकर्तालाई नारा सिकाइरहेको उक्त भिडियो वास्तविक नै रहेको पुष्टि भएको छ। आसन्न प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै नेकपा एमाले कास्की क्षेत्र नम्बर 1 मा शनिबार सुरक्षा कमान्डर घोषणा कार्यक्रम आयोजना गरेको थियो। सोही कार्यक्रममा नेकपा एमालेका सचिव तथा गण्डकी प्रदेश इन्चार्ज खगराज अधिकारीले कार्यकर्ताहरूलाई उक्त नारा लगाउन आएको जानकारी प्राप्त भएको थियो। दर्शक महानुभावहरू, पहिले सांसद जल्यो त्यसपछि गोली चल्यो भन्ने नारा घोकाएको भन्दै भाइरल भएको भिडियो अन्तत सत्य भएको थियो। दर्शक महानुभावहरू, तपाईहरूले के भन्नुहुन्छ? पहिला गोली चल्यो या सांसद जल्यो? पहिले सांसद जल्यो भन्ने नेकपा एमालेको यो भाष्यलाई तपाईहरूले कसरी लिनु भएको छ? आफ्नो मनमा लागेको प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता रासपा सभामा प्रकाश सपुतले भाषण गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता एवं गायक प्रकाश सपुतले लामो निराशापछि आशा जागेको बताएका छन्। इटहरी सभालाई सम्बोधन गर्दै उनले बालेन्द्र रवि मिलेर देश बनाउने जिकिर गरे। बालेन नेतृत्वमा सरकार बन्ने कुराले वृद्धदेखि बालकसम्ममा आशा जागेको भन्दै युवा पुस्तामा समेत आशाको सञ्चार भएको तर्क गरे। कविता मार्फत प्रस्तुत गरिएको उनको उक्त अभिव्यक्तिमा देश बनाउने जिम्मेवारी रासपाको काँधमा आएको भन्दै अब कसैलाई छुट नहुने बताए। रासपामा गोट उपगोट नहुने र बालेन सरकारमा लुट नहुने समेत उनले अभिव्यक्ति व्यक्त गरेका थिए। दर्शक महानुभावहरू, उनी समानुपातिकबाट उम्मेद्वार रहेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता झापाको आफ्नै निर्वाचन क्षेत्रमा रवि लामिछानेले भोट माग्न पुग्दा बालेन्द्र शाहसँगै नदेखिएपछि यति बेला उनका दुश्मनहरूले उनीहरू फुटेको भन्ने समाचारहरू सम्प्रेषण गरेको भन्दै आलोचना भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले मंगलबार दिउँसो पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेन उम्मेद्वार रहेको झापा 5 को दमक पुगेर भोट मागे, तर सोही निर्वाचन क्षेत्रका उम्मेद्वार बालेन्द्र शाह बालेन भने रविसँग र्यालीमा देखिएनन्। आफ्नै निर्वाचन क्षेत्रमा पार्टीका सभापति चुनाव प्रचारको लागि भोट माग्न आउँदा दर्शक महानुभावहरू बालेन देखिएका होइनन्। किन देखिएनन् भन्ने प्रश्न छ। बालेनको सचिवालयका अनुसार उनी सोमबार नै झापाबाट बाहिरिसकेका थिए। मंगलबार सुनसरीको इटहरीमा आयोजित परिवर्तन उद्घोष सभालाई सम्बोधन गर्ने पूर्व निर्धारित कार्यक्रमका लागि उनी हिँडिसकेको बताइएको छ। पार्टी सभापति रवि लामिछाने झापा आउने विषयमा जानकार रहे तापनि बालेन उनीसँगै देखा पर्नुको सट्टा आफ्नै निर्वाचन क्षेत्रबाट हिँड्नु संयोग मात्र हो वा नियोजित? बालेन निकट एक सहयोगीका अनुसार सुनसरीकै केही निर्वाचन क्षेत्रका अन्य उम्मेद्वार र मतदातासँग पनि छलफल गर्ने कार्यक्रम तय भएका कारण उनी सोमबार नै झापाबाट निस्किएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीले फागुन 5 गते जनकपुरमाबाट सुरु गरेको सभा यसअघि सुदूरपश्चिमको धनगढी र कर्णाली प्रदेशको सुर्खेतमा परिवर्तन गरिसकेको छ। यसबीचमा रवि र बालेनको उपस्थितिमा भैरवा र पोखरामा गर्ने भनिएका परिवर्तन उद्घोष सभा भने राष्ट्रिय स्वतन्त्र पार्टीले स्थगित गरेको थियो। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभाव, यसैबीच यता फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनका लागि 3 दिन सार्वजनिक बिदा दिने सरकारले निर्णय गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले फागुन 20 गतेदेखि 22 गतेसम्म सार्वजनिक बिदा दिने निर्णय गरेको हो। आयोगले निर्वाचनमा मतदानमा मतदाताको उत्साहजनक सहभागिता बढाउने उद्देश्यले बिदा दिन सरकारलाई आग्रह गरेको जानकारी प्राप्त भएको छ। यो सँगै दर्शक महानुभावहरू, सरकारले 3 दिन सार्वजनिक बिदा दिने घोषणा गरेको हो। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमाले सरकारले चुनाव नजिकै गर्दा तराई मधेसका विभिन्न जिल्लामा कर्फ्यू र निषेधाज्ञा जारी गर्नु सुरक्षा व्यवस्थापनको कमजोरी भएको बताएको छ। मंगलबार पार्टी मुख्यालयमा पत्रकार सम्मेलन गरेर प्रचार प्रसार विभाग प्रमुख मिनबहादुर साईले जनताको शान्ति सुरक्षाका नाममा कर्फ्यू निषेधाज्ञा जारी गर्नु सुरक्षा व्यवस्थापनको कमजोरी भएको औँलाएका हुन्। उनले कर्फ्यू निषेधाज्ञा जारीले जनतामा क्षणिक सुरक्षाको अनुभूति दिए तापनि मतदाताको मनमा डर त्रास उत्पन्न भई स्वतन्त्र रूपले रोजेको दललाई मतदान गर्ने अधिकार कुण्ठित गर्ने धारणा व्यक्त गरेका छन्। उनले भने चुनाव नजिकै गर्दा देशमा सुरक्षा झन संवेदनशील हुँदै गएको प्रति चिन्ता व्यक्त नेकपा एमाले गरेको छ। दर्शक महानुभावहरू, यसैबीच यता काठमाडौँका पूर्व मेयर बालेन्द्र शाह बालेनले देश दौडामा दौडिराखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रधानमन्त्रीको उम्मेद्वार बनेका बालेनको केरेज देखेर यति बेला जो कोही पनि तर्सिने पुराना दलहरूको स्थिति बनेको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले राष्ट्रिय स्वतन्त्र पार्टी दुःखको समाधान गर्ने बाटो तथा पार्टी बन्न चाहेको समेत बताएका छन्। रासपाले मंगलबार इटहरीमा आयोजना गरेको कार्यक्रममा बोल्दै उनले सो क्षेत्रका जनतालाई तेह्रथुम पाँचथरमा उत्पन्न भएको तरकारी खुवाउने पार्टी रासपा बन्ने पनि बताएका छन्। खाना खानुभयो? उनले प्रश्न गरे। बिहान खानामा तरकारी कहाँको खानुभयो? बोर्डर पारीको खानुभयो? तेह्रथुम पाँचथरमा उत्पादन भएको खाना पाउनु भएको छैन। तपाईँहरूले हाम्रै पूर्वी पहाडमा उत्पादन भएको तरकारी उब्जाहरू यही मुनि तराईमा झापा, सुनसरी, मोरङ, विराटनगरमा खान पाइएको छैन। उनले भने यो दुःखको कुरा हो, त्यो दुःखको समाधान गर्नुपर्छ। यो दुःखको समाधान गर्ने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी, बालेनले भने। पूर्वी तराईका 3वटा 4वटा जिल्लाको फलफुल पोटेन्सियलमा धान उत्पादन गर्ने हो, चामल उत्पादन गर्ने हो भने देशभरिलाई खान पुग्ने बालेन्द्र शाह बालेनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचनको प्रत्यक्षतर्फको मत परिणाम मतदान सम्पन्न भएको 24 घण्टाभित्र सार्वजनिक गर्ने तयारी गरेको बताएका छन्। निर्वाचन आयोगले मतदान सकिए लगतै मतपेटिका सङ्कलन गरी मतगणना द्रुत गतिमा अगाडि बढाउने योजना बनाएको छ। न्युज एजेन्सी नेपालसँगको कुराकानीमा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले यसपटक प्रतिनिधि सभाको मात्रै निर्वाचन भएकाले परिणाम आउन समय नलाग्ने जानकारी दिएका छन्। उनका अनुसार समानुपातिक मत परिणाममा 1-2 दिन लागे तापनि प्रत्यक्षतर्फको मत परिणाम मतपेटिका सङ्कलन भएको 24 घण्टाभित्रै घोषणा गरिने समेत आयोगले जनाएको छ। भण्डारीले मतपत्र उपत्यकाका बाहिर पठाउने काम सकिएको र काठमाडौँ, ललितपुर तथा भक्तपुरका केही स्थानमा मंगलबार साँझसम्म पुर्याइसक्ने काम गरिरहेको पनि जानकारी दिएका छन्। साथै मतदान अधिकृतहरूको तालिम मंगलबार साँझसम्म सम्पन्न हुनेछ र त्यसपछि आवश्यक सामग्री लिएर सम्बन्धित मतदान केन्द्रमा खटिने व्यवस्था भइरहेको उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी नेत्री तथा काठमाडौँ क्षेत्र नम्बर 1 की उम्मेद्वार रन्जु दर्शना आमा बनेकी छन्। दर्शनाले मंगलबार बिहान राजधानीको सिभिल अस्पतालमा छोरा जन्माएकी हुन्। पारिवारिक स्रोतका अनुसार आमा र बच्चा दुवैको स्वास्थ्य अवस्था सामान्य रहेको छ। गर्भावस्थामै उनी केही दिन अघि पनि चुनावी घर दैलो कार्यक्रममा सक्रिय रहेकी थिइन्। उनले दर्शक महानुभावहरू, अब चुनाव जित्छिन् या हार्छिन् त्यो हेर्न बाँकी रहेको छ। काठमाडौँ क्षेत्र नम्बर 1 की उम्मेद्वार रन्जु दर्शनाको कुनै बेला निकै चर्चा हुने गरेको थियो। यसपालि पनि दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीबाट उनी उम्मेद्वार परेपछि उनको चर्चा निकै सुनिएको छ। यसमाथि उनी आमा भनेपछि झन् यसको चर्चा र परिचर्चा देश विदेशमा समेत भएको छ। दर्शक महानुभावहरू, नेताहरूमाथि करोडौँ उपचार खर्च गर्न सक्ने नेपालको राज्यले देशलाई चिनाउने चेली सावित्रा भण्डारी साम्बालाई किन उपचार गर्न सकिरहेको छैन भनेर यति बेला चर्को आलोचना सरकार तथा नेपालका पुराना नेताहरू दलहरूको आलोचना भएको छ। यसैबीच नेपाली राष्ट्रिय फुटबल टोलीकी कप्तान सावित्रा भण्डारी साम्बाको उपचारका लागि अहिलेसम्म 69,98,921 रुपियाँ 94 पैसा जम्मा भएको बताइएको छ। साम्बाका लागि विदेशबाट $48,163 उठेको छ। साम्बाले सोमबार सामाजिक सञ्जाल फेसबुकमा भावुक स्ट्याटस लेख्दै उपचारका लागि सहयोगको अपिल गरेकै थिइन्। त्यसपछि दर्शक महानुभावहरू, उनलाई सहयोगको वर्षा आएको हो। पछिल्लो सात हप्तादेखि चोटका कारण मैदान बाहिर रहेकी साम्बाले अब कतारको अस्प्रेट अस्पतालमा घुँडाको शल्यक्रिया गर्ने बताएकी छन्। यसअघि पनि घुँडामा गम्भीर चोट भोगेपछि उनको उपचार कतारको अस्पेट्रामा नै भएको थियो। त्यतिबेला एन्फाका तत्कालीन अध्यक्ष कर्मा छिरिङ शेर्पा नेतृत्वले कतार फुटबल सङ्घसँग विशेष पहल गरेर गरे। दर्शक महानुभावहरू, निर्वाचन आउन अब मात्रै केही दिन मात्रै बाँकी राखेको अवस्थामा भट्टाभट नेताहरूले तथा शीर्ष नेताहरूले आफ्ना बाचापत्र सार्वजनिक गरेका छन्। बारम्बार जनता झुक्क्याउने नेताहरूले पनि दर्शक महानुभावहरू आफ्ना बाचापत्र र यसपालि पूरा गर्ने भन्दै उनीहरूले प्रतिज्ञापत्र बाहिर लिएका छन्। यसैबीच नेपाली काङ्ग्रेसका सभापति तथा सर्लाही क्षेत्र नम्बर 4 का प्रतिनिधि सभा सदस्य गगन कुमार थापाले आफ्नो चुनावी प्रतिज्ञापत्र सार्वजनिक गरेका छन्। पार्टीको केन्द्रीय प्रतिज्ञापत्र सार्वजनिक भएको केही दिनपछि सभापति गगन थापाले स्थानीय पूर्वाधार सुधारदेखि शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी, महिला सशक्तिकरण र बाढी नियन्त्रणसम्मका कार्यक्रमलाई प्राथमिकतामा राख्दै क्षेत्रगत योजना सार्वजनिक गरेका हुन्। थापाले मतदातालाई सम्बोधन गर्दै मधेसको माटो लोकतान्त्रिक आन्दोलनको महत्त्वपूर्ण आधारभूमि रहेको उल्लेख गर्दै मधेसका मुद्दालाई राष्ट्र प्राथमिकतामा राख्ने प्रतिबद्धता समेत जनाएका छन्। आफू सर्लाही आउनु अघि हुलाकी सडक मार्ग संवाद कार्यक्रममा क्रममा यहाँका बस्ती तथा गाउँ बस्तीमा पुगेको बताउँदै थापाले सो क्रममा अल्पत्र पुल डुबानको समस्या, कमजोर सडक तथा आधारभूत सेवाको अभाव जस्ता समस्याहरू नजिकबाट देखेको घोषणापत्रमा उल्लेख गरेका छन्। विभिन्न समुदायका नागरिकहरूसँगको छलफलपछि स्थानीय समस्या समाधानका लागि योजना तयार गरिएको हो। उनले भने स्थानीय नागरिकबाट पुल निर्माण, बाँध मर्मत, डुबान नियन्त्रण, सडक, नहर, ढल निकास, खानेपानी, सिँचाइ र कृषि भण्डारण लगायतका समस्या बारम्बार उठेको उल्लेख गर्दै सभापति गगन थापाले संघ, प्रदेश र स्थानीय सरकारसँग समन्वय गरेर समाधान खोज्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले विभिन्न 9वटा अभियानलाई बुँदागत रूपमा समेट्दै प्रतिज्ञापत्र सार्वजनिक गरेका हुन् भने सभापति गगन थापाले कापी कलम अभियान अन्तर्गत गणित, विज्ञान र अङ्ग्रेजी शिक्षकको व्यवस्था, विद्यालयलाई प्राविधिक मैत्री बनाउने, विभिन्न तथा दलित समुदायका विद्यार्थीहरूलाई छात्रवृत्ति दिने, मातृभाषामा शिक्षा सुनिश्चित गर्ने र प्राविधिक शिक्षा विस्तार गर्ने योजना सार्वजनिक गरेका छन्। छोरीहरूको हकमा भने शिक्षालाई प्रोत्साहन गर्न सबल छोरी अभियान सञ्चालन गरिने समेत दर्शक महानुभावहरू उनले बताएका छन्। दर्शक महानुभावहरू, यस्ता आश्वासन धेरै नेपाली जनताहरूले पाएका छन्। यो के कार्यान्वयन होला त भन्ने संशय पनि पैदा भएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता निर्वाचन आउन अब 9 दिन मात्रै बाँकी रहेको छ। निर्वाचन आयोगले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि आचार संहिता लाग्ने व्यक्ति, समूह, संस्थाका बारेमा पूर्व स्मरण गराएको छ। पछिल्ला दिनमा आचार संहिता उल्लङ्घनका घटना सार्वजनिक भएका र उजुरी समेत उल्लेख्य रूपमा परेपछि आयोगले सचेत गराएको हो। प्रतिनिधि सभा सदस्यको निर्वाचन यही फागुन 21 गते हुँदैछ। नेपाल सरकार र सरकारका मन्त्री, प्रदेश सरकार र प्रदेश सरकारका मन्त्रीहरूलाई पूर्ण रूपमा आचार संहिता लाग्छ। यस्तो नेपाल सरकार वा प्रदेश सरकारका निकाय र सो निकायका पदाधिकारी, स्थानीय कार्यपालिका र सोका सदस्य, सङ्घ, प्रदेश र स्थानीय तहका कर्मचारी, सरकारी कार्य, अर्ध सरकारी तथा सार्वजनिक संस्थानको कार्यालय र कर्मचारीलाई पूर्ण रूपमा आचार संहिता लाग्ने आयोगले जनाएको छ। सञ्चार प्रतिष्ठान सोका कर्मचारी तथा सञ्चारकर्मी, विद्यालय, महाविद्यालय वा विश्वविद्यालय सोका शिक्षक र कर्मचारीलाई समेत आचार संहिताको दायरामा रहेका बताइएको छ। राजनीतिक दल तथा राजनीतिक दलको भातृ सङ्गठन, उम्मेद्वार तथा उम्मेद्वारको निर्वाचन प्रतिनिधि, मतदान प्रतिनिधि तथा मतगणना प्रतिनिधिलाई समेत आज आचार संहिता लाग्ने गरेको छ। त्यसैले सबैले सचेत हुन उसले आग्रह गरेको हो। दर्शक महानुभावहरू, यसैबीच यता 2046 साल यता मान्छे नमारिएको निर्वाचन छैन, त्यसैले सतर्कता रहन जरुरी रहेको छ। निर्वाचनपछि सरकारी निकायले चुनाव शान्तिपूर्ण भयो भन्दै प्रतिवेदन निकाले तापनि 2056 पछिका सबै चुनावमा कोही न कोहीले ज्यान गुमाइरहेका छन्। कसैले यसपालिको निर्वाचनमा राज्य सतर्कता र मतदाता सजग हुन जरुरी रहेको छ। 2065 चैतदेखि 2063 वैशाखसम्म प्रमुख राजनीतिक दलहरूको आह्वानमा नेकपा माओवादी समेतको समर्थनबाट चलेको 19 दिने जनआन्दोलन मार्फत 250 वर्ष पुरानो राजसंस्था हटाइएको थियो। 7 दल र माओवादी सहित मिलेर अन्तरिम संविधान 2063 घोषणा भयो, जसको जगमा टेकेर नेपालमा पहिलो पटक संविधान सभाबाट संविधान लेख्न निर्वाचनको मिति तय पनि गरियो। तर 10 वर्षे सशस्त्र सङ्घर्षबाट शान्तिपूर्ण राजनीतिमा आएको माओवादी सम्मिलित निर्वाचन शान्तिपूर्ण सम्पन्न गर्न निकै ठूलो चुनौती थियो। माओवादीको आफ्नै हतियार र साथमा लडाकु दस्ता यङ कम्युनिस्ट लिग वाइसेल थियो। यता एमाले वाइसेलसँग प्रतिरोध गर्न लडाका दस्ता युथ फोर्स बनाएको थियो, जसको प्रमुख थिए महेश बस्नेत। तराई मधेस ससाना हतियारधारी समूहहरू सक्रिय थिए। यिनै कारण 2064 साल जेठमा संविधान सभाको निर्वाचन गर्ने भनिए पनि तोकिएको मितिमा चुनाव हुन सकेन र दोस्रो पटक 2064 मङ्सिरका लागि चुनावी मिति तोकिएको थियो। राजनीतिक अविश्वास, खिचतानी र अस्थिरताका कारण मङ्सिरमा पनि चुनाव हुन सकेन। दर्शक महानुभावहरू, यस्ता घटनाहरू निकै धेरै रहेका छन्। तर 2046 साल यता मान्छे नमारिएको निर्वाचन छैन। त्यसैले यसपटक पनि कोही नेपाली आमाका छोराछोरीहरू नमारिउन् भन्ने सजग रहन जरुरी छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता धर्मेन्द्र बास्तोलालाई छाड्न सर्वोच्च अदालतले अस्वीकार गरेको छ। यता दुर्गा प्रसाईको पेशी आज तोकिएको छ। नेकपा बहुमतका महासचिव धर्मेन्द्र बास्तोलालाई सर्वोच्च अदालतले छाड्न अस्वीकार गरेको छ। सोमबार सर्वोच्च अदालतका न्यायाधीश हरिप्रसाद फुयालको एकल इजलासले तत्काल रिहाई गर्न आदेश दिन अस्वीकार गरेको हो। अदालतले बन्दी प्रत्यक्षीकरण रिटमा सुनवाई गर्दै बास्तोलालाई पक्राउ गर्नुको कारण पेश गर्न सरकारका नाममा आदेश जारी गरेको छ। आसन्न प्रतिनिधि सभा निर्वाचन बहिष्कारको नीति लिएको र प्रचार प्रसार गरेको भन्दै प्रहरीले पक्राउ गरेपछि बास्तोलाको हकमा सावित्री कुमारी ओलीले बन्दी प्रत्यक्षीकरण रिट दर्ता गराएकी हुन्। यता मेडिकल व्यवसायी दुर्गा प्रसाई भने तत्काल छुट्ने वा नछुट्ने भने आज मंगलबार टुङ्गो लाग्ने भएको छ। न्यायाधीश नकुल सुवेदी र मेघराज पोखरेलको इजलासले दुर्गा प्रसाईलाई पक्राउ गर्ने निर्णय सम्बन्धीका कागजात माग गर्दै मंगलबारलाई पेशी तोकिएको हो। उनी एक सातादेखि थुनामा रहेका छन्। सम्भवतः उनी चुनावसम्म बाहिर ननिस्कन सक्ने आकलन गरिएको छ।
दर्शक महानुभावहरू, यसैबीच यता सुशासन र परिणाममुखी काम अबको आवश्यकता भएको कुलमान घिसिङले बताएका छन्। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले देशमा सुशासन कायम गर्दै परिणाममुखी कार्यशैली अपनाउन सके स्थायी विकास र समृद्धि हासिल गर्न सकिने बताएका छन्। सोमबार सुनसरीमा पार्टीको निर्वाचन क्षेत्र नम्बर 1 मूल निर्वाचन परिचालन समितिद्वारा आयोजित चुनावी आमसभामा उनले अब भाषणभन्दा कामबाट परिणाम देखाउनु पर्ने र त्यही आवश्यकता बोध गरी पार्टी चुनावमा होमिएको बताए। जलस्रोतको व्यवस्थापन नै देश समृद्धिको मुख्य आधार भएको उल्लेख गर्दै अध्यक्ष घिसिङले नदी तथा जलाधार व्यवस्थापनलाई प्राथमिकतामा राख्नुपर्ने जोड दिए। जलस्रोत व्यवस्थापनभित्र सिँचाइ, जलविद्युत, पर्यटन, खानेपानी लगायत विकासका महत्त्वपूर्ण क्षेत्र जोडिने भएकाले यसको एकीकृत योजना बनाएर अगाडि बढ्न आफूले ध्यान दिने बताएका छन्। देशका धेरै स्थानहरूमा धेरै ऊर्जाको पर्याप्त पहुँच छैन। कतिपय क्षेत्रमा अँध्यारो अवस्था छ। ऊर्जा विकास र वितरण प्रणाली विस्तार, लोडसेडिङ अन्त्य गर्दै देशलाई उज्यालोतर्फ लैजान वैकल्पिक राजनीतिक सोच आवश्यक ठानेर हाम्रो पार्टी चुनावमा आएको अध्यक्ष कुलमान घिसिङको भनाइरहेको छ। यही फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई देश परिवर्तनको महत्त्वपूर्ण अवसरका रूपमा उल्लेख गर्दै उनले जनताले जिम्मेवारीपूर्वक सही नेतृत्व चयन गर्ने समय आएको पनि बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति कार्यान्वयन गरिने उपसभापति डीपी अर्यालले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति डोलप्रसाद अर्यालले निर्वाचित भएपछि प्रत्येक ओडामा नागरिकहरू अगुवाहरूसहितको खबरदारी संयन्त्रण गठन गर्दै भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति संस्थागत रूपमा कार्यान्वयन गर्ने बताएका छन्।